पुलिसलाई रिपोर्ट गर्दा पनि त्यही कपीमा यसो लेखे जस्तो गर्छ, अरू केही वास्तै गर्दैन।
ए बाबा, नलेखेर अनि उनीहरूले रेकर्ड कसरी राख्ने त? सबै कुरा हाम्रा जस्ता केस त उनीहरूलाई धेरैको हुन्छ।
ए हामी त कुकुर हरायो रे भन्दा नि आत्तिएर दुकुरी हाल्ने, खोज्ने, के गर्ने गर्छ। म मान्छे हरायो भन्दा नि उनीहरूलाई केही मतलबै हुन्न।
कस्तो कुरा गर्छौ कि प्रहरीको काम हाम्रो एकजनाको मात्रै गरिदिने हो र देशभरिको जनताहरूको विभिन्न समस्या हुन्छ, कसैको के हराएको हुन्छ, कसैको के हराएको हुन्छ, सबै कुराहरू टिपोट गरे पो फल्नाको यस्तो थियो भनेर रेकर्ड माइन्डमा राख्न सकिन्न नि त, कपीमा राखेपछि पछि फेरि
कहिलेसम्म कपी पल्टाएर हेर्ने हो र माइन्डमा राखे पो के देशभरिको जनताको लागि एउटै मात्रै पुलिस हो र? ठाम ठामै चौकी छन्,
ठाम ठामै छ, तर एउटै चौकीमा एकजना पुलिसको भागमा 10,000 जना मान्छे पर्छन् नेपालको जनसङ्ख्या अनुसार। अनि उनीहरूले त रेकर्ड राख्नलाई त्यसो गर्नु पर्यो नि। चिन्ता नगर न, अब रिपोर्ट गरिसक्यो। ए खोजिरहेछ, अनुसन्धान गरिरह होला त। हामी
कसरी अनुसन्धान गर्छ? चौकीभित्र बसेर लेखेर अनुसन्धान हुन्छ?
ए बाबा, म तिमीलाई कसरी बुझाउँछु नि त, यो कुरा तिमीले बुझ्दैनौ के। प्रहरीले भनेको यहाँ खोज्दै हिँडेर बाटो खाल्सा खुल्सीमा खोजेर होइन, सूचनाको माध्यमबाट फल्ना यो यस्तो खालको मान्छे यो ठाउँमा लडेछ है, यो ठाउँमा फल्नाले समातेको छ है भनेर अरू अरूबाट सूचना आउँछ उनीहरू नि। अनि त्यो बेलामा चाहिँ कस कसको निवेदन परेछ, त्यो खालको हुलिया भएको मान्छे को कसको हो भनेर उनीहरूले सूचनाको आधारबाट चाहिँ उनीहरूले अनुसन्धान गर्ने हो, उनीहरूले समात्ने हो।
म त केही पत्दैन है, नयाँ सरकार आएपछि त जाता बित्तिकै एका नै हुन्छ कि भने जस्तो सोच्थेँ। नयाँ सरकार आयो नि, पुरानो सरकार आयो नि, कुरो चाहिँ उही उही लेखायो।
सरकार भनेको अत्याधुनिक एउटा चाहिँ मेसिन हो र सबै मान्छे त हो नि। पहिला पनि के
यत्रो मान्छे हराउँदा त मेसिन भन्दा पनि खतरनाक भएर खोजी गर्न पर्यो, काम गर्न पर्यो कि। मेरो बाउ हराछन् उनीहरू।
त्यही त, तिम्रो लागि पो तिम्रो बाउ हराछन् त नि। अब सरकारको लागि तिम्रो बाउ त्यत्रो इम्पोर्टेन्ट के अरू पनि थुप्रै काम होला नि त सरकारको त।
मान्छे भन्दा इम्पोर्टेन्ट अरू के काम हुन्छ?
ए बाबा, मान्छे त मान्छे, धेरै मान्छेहरू छन्, कोही हस्पिटलमा मर्न लाग्छन्, कोही अब चाहिँ एक्सिडेन्ट भएर मरिसकेका छन्।
ए भगवान, हस्पिटलमा मर्न लागेकोलाई त डाक्टरले हेर्छ त, पुलिसले किन हेर्न पर्यो हस्पिटलमा मर्न लागेकोलाई?
विभिन्न समस्या छ। त्यही त, तिम्रो बा अब मरेछन् कि जिउँदैछन् कि रमाएर बसेछन् कि कहीँ रेस्टुरेन्टमा गएर खुसी भएर रमाइलो पो गरेर बसेछन् कि, अब त्यो कुरा त अझै पत्ता लागे छैन नि त। त्यही भएर त्यो कुराहरू पत्ता लाग्नको लागि समय लाग्छ। तिमी नआत्त, प्रहरीलाई हामीले निवेदन दिइसकेछौँ, हामी आफ्नो तर्फबाट पनि खोजेकै छौँ, इष्टमित्रतिर पनि खबर गरेकै छौँ। अब कहीँ न कहीँ त भेटिनु होला नि त। हेर सुन, मरेकै भए आजसम्म कोही न कोहीले कहीँ न कहीँ कहीँ न कहीँ कसैबाट खबर पनि आइसक्थ्यो, केही न केही कुरा थाहा भइसक्थ्यो।
मरेको नभन के,
बा पक्कै पनि जिउँदो हुनुहुन्छ, तर जिउँदो भए पनि कहाँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउन अब प्रहरीले नै गर्छ।
त्यो प्रहरीले केही गर्दो रहेन रहेछ, अब बरु मिडियामा गयो, मिडियाले केही
मिडिया सिडियाको कुरा नगर, बेइज्जत काम मात्रै हुन्छ। हेर,
बेइज्जत हुन्छ र मेरो बाउ हराएको तिमीलाई इज्जत र बेइज्जतको।
बरु साँझ गएर नुनको ढेका छ कि छैन पहिलाको, यसो उसमा अगेनामा नुनको ढेका हाल्नु, पड्क्यो भने बा जिउँदै छन्, नुन पड्केन भने चाहिँ बा मरे भन्ने बुझ्नुपर्छ। पहिला पहिला जमानामा त्यही गर्थे।
यहाँ मान्छे रहेछ नि, यिनीहरूलाई फोटो देखाएर सोधौँ।
पर्दैन के, उहाँहरूलाई कसरी थाहा हुन्छ त? त्यत्रो प्रहरीमा रिपोर्ट गरिसकेपछि त प्रहरीले खोज्छ नि। सूचना आउने भनेको प्रहरी थाना चौकीमा हो। अब त्यहाँबाट सूचना आइसकेपछि त खबर गरिदिइहाल्छ नि। तिम्रो नम्बर छोडेको छ निवेदनमा, किन चिन्ता गरे?
प्रहरीले कहाँ देख्छ र? जुठा बहादुरलाई देख्नु भएको थियो? छैन है।
अब उहाँहरूले देख्नु भएको छैन के। ल हिँड।
मेरो बा जुठा बहादुरलाई देख्नु भएको थियो दिदी? छैन है।
देखेको छैन के, देखेको छैन। अब यता त देखेको भए त भनिदिइहाल्थे नि, यो त आफ्नै ठाउँ गाउँ हो।
ऊ आफ्नो हो सेत्न पनि।
बा हिँडिरहेको ठाउँ हो नि त यो त, बालाई त चिन्छ नि त।
होइन ए दाइ, टाउको र दारी त पुरै खसी खुइल्याएको जसरी खुइल्याएको छ त। कसको स्वास्नीलाई आँखा लगाइदिस् र अनि यसरी खुइल्याइदिए?
कसले खौर्याउनु? म आफै खौरेको।
अनि बिहान बिहान उठेर कहाँ गएको थिइस्?
गाउँतिर गएको थिएँ। के हो तेरो बारेमा त नयाँ नयाँ खबर सुन्न पाइन्छ त।
के नयाँ खबर सुनिस्?
कुमारीसँगको सम्बन्ध अझैसम्म चल्दैछ तेरो?
तँलाई किन चाहियो?
चाहिएर नै सोधेकी हुँ, मलाई सही सही जवाफ दे।
तँलाई जवाब दिनु म जरुरी मान्दिनँ। धेर मुख नचला, खुरुखुरु भित्र गएर खाना पका।
मलाई जवाफ चाहिन्छ। तैँले आफ्नो स्वार्थको लागि मलाई किन प्रयोग गरिस्? मलाई जाना जान सौतामाथि बिहा गरिदिएको त तैँले जुठेसँग बदला लिन रहेछ होइन?
हो, मैले बदला लिएँ। जुठेको कमजोरी भनेको त्यसको छोरी हो। छोरी रुएपछि जुठे आफै रुन्छ र रुए पनि।
तँलाई धोका दिएको कुमारीले हो। कुमारीलाई केही गर्न सकिनस्? जुठेलाई रुवाएर के मिलो र तँलाई?
जुठेले गर्दा हो कुमारीले मलाई धोका दिएको। जुठेले धनको लोभ देखाएर नलगे भए आज कुमारी मसँग हुन्थे।
यदि तँलाई कुमारीले साँचो माया गर्थी भने धन देखाउँदैमा किन लोभेर जान्थी र? अनि तँलाई के लाग्छ, जुठेसँग बदला लिएर कुमारी तँसँग आउँछे?
कुमारी मात्रै होइन, कुमारी चाहियो भने धन सम्पत्ति सबै आउँछ।
धन? कुन धन? कसको धन?
जुठे अब फिर्ता आउला जस्तो छैन। कानुनको अनुसार कुमारी जुठेको स्वास्नी हो। जुठेको सबै सम्पत्ति कुमारीकै भयो। अनि अब सम्पत्ति कुमारी दुइटै मेरो।
ल ठिक छ, तेरो जिन्दगी त सेट गरेछस्, आफ्नो जिन्दगी सुधार्न मेरो जिन्दगी किन बिगारिस्? म तेरो बहिनी हो कि खेलाउना हो?
तेरो जिन्दगी चाहिँ कसरी बिग्रियो? इच्छा लाग्यो भने सुमनसँग बस, इच्छा लागेन भने फिर्ता आऊ।
तैँले भनेको जस्तो जीवन सजिलो छ? मैले सुमनलाई माया गर्छु, उसलाई म छोड्न सक्दिनँ। उसै त मलाई त्यो घरमा दुई कौडीको इज्जत दिन्नन्। अब झन् यो सबै काण्ड तेरो थाहा पाएपछि उनीहरूले मलाई हेर्ने नजर कस्तो हुन्छ?
इज्जत नहुने ठाउँमा नबस, आइज। म तँलाई त सुमन भन्दा राम्रो केटा खोजिदिन्छु।
अब कोसँग बदला लिनु छ र फेरि मेरो बे गरिदिने? मलाई त तँलाई आफ्नो दाई भन्न नि घिरा लाग्छ। सौतेलो दाईले पनि यतिसम्म गिरेको व्यवहार गर्दैनन्। आजबाट तेरो र मेरो कुनै सम्बन्ध छैन। आजबाट मेरो लागि दाई मरो, तैँले पनि बहिनी मरी भनेर सम्झे हुन्छ।
जा जा, तँलाई दाइ चाहिँदैन भने मलाई पनि बहिनी चाहिँदैन। ठुल्ठुलो कुरा गर्दो रहेछ, जति सम्झाएर पनि नहुने। कति सम्झाउनु क्या, जित्ती कुरा मात्रै गर्छ।
छोरी आइस, तेरो बालाई कतै भेटिनस्? म त मन्दिर जान लागि, तेरो बालाई छिट्टै भेटोस् भनेर माग्नलाई। जाने हो भने तँ पनि हिँड।
बालाई भेटियोस् भनेर माग्न जान लागेको हो कि आफूले गरेको अपराध चाहिँ कसैले थाहा नपाओस् भनेर माग्न जान लागेको हो? पापिनी कहीँ नभएको अपराधिनी।
मुखमा जे आयो त्यही नबोल छोरी, अपराध थाहा नहोस् भनेर माग्न जान लागेको होइन। अनि मैले के अपराध गरेको छु र?
अलिकति पनि शर्म लाग्दैन तपाईँलाई के अपराध गरे भनेर सोध्नलाई? मैले तपाईँलाई कति विश्वास गरेर घरमा लगेर हुलेकी थिएँ। बाले नाइ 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 भन्दा भन्दै पनि मैले कति अन्धविश्वास गरेको थिएँ तपाईँलाई। तपाईँको त्यो नवीनसँग त्यस्तो नाजायज सम्बन्ध रहेछ त किन मसँग आएर तेरो बाउले घरभित्र हुलेनन् भन्दै रोएको? सिधै गएर त्यही नवीनको घरभित्र हुलिएको भए हुन्थेन?
त्यस्तो नभन् छोरी, तैँले मलाई गलत सोचिस्। मैले नढाडी भन्नुपर्दा मेरो नवीनसँग सम्बन्ध नभएको होइन, थियो, तर तेरो बाउसँग बिहे हुनुभन्दा अगाडि त्यो मुर्दारले चाहिँ अझैसम्म मनमा राखिरहेको रहेछ। जुठेलाई छोडेर मसँग आइजा भनिरहन्छ। अस्ति पनि घर आएर त्यही कुरा गर्दै गर्दा तेरो बाले देख्या हुन्, अनि रिसाएर तेरो बाउ घरै छोडेर हिँड्या हो।
ए, अब मैले तपाईँले जे भन्यो त्यही पत्याइदिन पर्यो होइन? यदि तपाईँ साँच्चीकै सत्य सावित्री हुनुहुन्थ्यो भने सत्य कुरा पहिल्यै भन्न सक्नुहुन्थ्यो, अहिले आएर किन नाटक गर्नुहुन्छ?
मैले भनिहालौँ भने नि तिमीहरूले विश्वास गर्दैनौ होला, उल्टो मलाई दोष लाएर घर निकाला गर्छौ कि भन्ने डरले मैले भन्नु सकेन। एकचोटिको लागि मलाई माफ गरिदेऊ छोरी।
अब म तपाईँलाई माफी दिन सक्दिनँ। तपाईँप्रति मलाई कुनै विश्वास पनि छैन। तपाईँ यो घर छोडेर जान सक्नुहुन्छ। अहिले बा बेपत्ता हुनुहुन्छ, भेटिनुहुन्छ कि भन्ने आशले मैले अहिलेसम्म तपाईँलाई केही गरेकी छैन। यदि मेरो बालाई अलिकति पनि केही भएको मैले थाहा पाएँ भने नि तपाईँलाई म जिउँदै आगो लगाइदिन्छु। मैले यो बिर्सिने छु कि कुनै समय तपाईँलाई मैले आमा मानेकी थिएँ।
यति धेरै निष्ठुरी नबन छोरी, यो सबै मैले जानेर गरेको होइन। तँलाई तेरो बा हराउँदा जतिको पिर परेको छ नि, मलाई पनि त्यति नै परेको छ।
मलाई राम्रोसँग थाहा छ तपाईँलाई बा हराएकोमा पिर परेको होइन, यो सारा सम्पत्ति तपाईँको नाममा नगरिकन हराएको भएर पिर परेको हो।
पहिला हामी मिलेर तेरो बालाई खोजौँ, त्यसपछि यो घर छोड्नु परेछ भने नि म छोड्न तयार छु।
मेरो बालाई म आफै खोज्न सक्छु, तपाईँको आवश्यकता छैन मलाई। बा हराएको भनेर प्रहरीमा उजुरी दिइसकेछु, अब त प्रहरीले पनि खोज्छन्। दुनियाँ नाटक गरेर यहाँ बस्ने होइन, निस्केर जाने।
यति धेरै माया र विश्वास गर्ने छोरीले आज मलाई यस्तो भने। हुन त म छोरीले गरेको माया र विश्वासको लायक नै छैन। छोरीको त के, म कसैको पनि मायाको लायक छैन। एकपटक जुठेलाई भेट्न पाए म आफै यो गाउँ छोडेर जान्थेँ।
चुकुलाएर पो मोरिछे त अलक्षिणी। यो त काहीँ नभए सासु त त्यति छैन त नि, सासु भन्दा नि बत्तीसा पो निस्की त यो। होइन, कमसेकम त यसो बस्न त पर्छ नि। लौ न बाबु, जसरी भए नि तैँले फकाएर चाहिँ त्यो चाबी खोल्ने व्यवस्था गर। ए म त कहाँ गएर बस्नु।
चुप लाग के। ओ बहिनी आइरहेछन्, म कुरा गर्छु।
सिलाइदे मेरो मुख अनि तँलाई ढुक्क हुन्छ। एउटा आमाको साथ सपोर्ट गर्न नसक्ने छोरो के काम? तँ त तेरो बाउ र त्यो फुपू नै गोदा गएको रहेछ नि, कहीँ नभएका अलक्षिणे सन्तान।
गुड मर्निङ बहिनी।
मर्निङ दाइ, सामान लिन आउनुभयो?
ए सामानै लिन त होइन, बहिनीसँग एउटा सानो रिक्वेस्ट गरौँ भनेर हो।
के रिक्वेस्ट नि दाइ? तपाईँको आमालाई चाहिँ म राख्न सक्दैन।
त्यस्तो नभन्नु बहिनी, अब मेरी आमाको मुख अलि छुचो छ, न कम बोल्न आउँछ न बिस्तारै बोल्न आउँछ। अब मैले सम्झाइदिइसकेको छु, अब त्यस्तो हल्ला गर्नुहुन्न, एकचोटिलाई दिनु न है।
तपाईँको कुरा नाइ भन्न सक्दैन, तर तपाईँको आमालाई झेल्न साह्रै गाह्रो रहेछ। कहिले फोनमा बुहारीको कुरा काट्नुहुन्छ, कहिले ढोका ठुनिदिनुहुन्छ बुहारीलाई बाहिर राखेर। त्यो सुनिता भाउजू यत्रा वर्ष कसरी बस्नुभएको थियो, म त सोचेरै अचम्मै परेछु।
कस्तो कुरा गर्छौ नानी, यो मुख के को लागि? बोल्नको लागि होइन? म फोनमा बोलेर तिमीलाई के भयो? मैले मेरो बुहारीलाई फोनमा गाली गरौँ कि छोरीलाई कुरा काटौँ कि बुहारीको कुरा काटौँ कि तिम्रो त कुरा काटे होइन नि। भाडामा बस्ने भन्दैमा बोल्दै नबोली मुखमा ताप्चा लाएर बस्ने।
नकराउनु के, आमालाई अलिकति राम्रोसँग सम्झाउनै बाँकी छ, उहाँको फेरि अलिकति छिटै बुझ्नुहुन्न के। यसो चाबी चाहिँ दिनु न, म भित्रै गएर सम्झाउँछु।
चाबी त माथि छ, के अरे त्यहाँ आमा धेरै कराउनुहुन्छ, हामीलाई डिस्टर्ब हुन भएन अबदेखि।
अबदेखि त्यस्तो हुन्न बहिनी। ल चुप लाग्नु के, चुप।
के को चुप लाग्नु नि, कसैको नभएको घर यसकै रहेछ।
फेरि यस्तै बोलीले गर्दा यस्तो भयो के।
कुन दिन म डोजर ल्याएर यसो घर भत्काइदिन्छु अनि बल्ल थाहा पाउँछे।
त्यही त तिम्रो माइतीबाट लिएको सम्पत्ति डोजर लगाइदिन्छौ नि। चुप लाग, चुप।
अनि त्यसलाई पैसा पनि खन खन गर्नु पर्ने, बोल्न पनि नहुने रे।
ए दाइ, चाबी ल्याउनु।
इलो
जान्न म बस्दिनँ, तै बस यो घर, म अन्त गएर बस्छु।
सुन्छ के,
पैसा तिरेपछि यसको मात्रै घर छ।
हिँड्नु हिँड्नु, नकराएर बस्नु,
ए यो पनि पैसा तिरेपछि त जहाँ पनि कोठो पाइन्छ भने यही काहीँ नभए कि चोथालेको घरमा मात्रै बस्नु पर्छ।
नकराउनु के।
के नकराउनु, म त जाने बोल्छु यस्तै हो।
जहाँ कोठा खोजे पनि तिम्रो यस्तै बेहोराले त जहाँ पनि यस्तै हुन्छ। हिँड हिँड भित्र
म त जुत्तै लाएर गइदिन्छु ल, जा जुत्तै लगाइदिन्छु।
हेर, यस्तै बेहोराले गर्दा हो कि जसले नि रिसिने। मात्रै ठपक्क लाएर चुप्प लाएर बस्नुपर्छ क्या।
तँ धेरै नकरा यहाँ।
आज त्यहाँ पुलिस आउँदैछ
पुलिस किन नि
अनुसन्धानको लागि। ऊ जुठेबाको केही पत्ता लागेन, अनि अघि गएर सुनिता र मैले निवेदन दिएर आएको।
यहाँ चाहिँ किन आउनु पर्यो नि? यतातिर त सबै तिमीहरूले हेरिसक्यौ त, बरु उतै सहरतिर खोजे उतैतिर बुझे भइहाल्यो नि।
पुलिस यहाँ खोज्न आउने होइन, शङ्का लागेका मान्छेहरूसँग सोधपुछ गरेर अनुसन्धान गर्न आउने हो।
शङ्का गरे भने मान्छे चाहिँ को को हुन् नि? मलाई सोधपुछ गर्छ कि गर्दैन?
सबैभन्दा पहिला तपाईँलाई नै गर्छन्। सुरुमा नाम तपाईँ र बिनाको, अनि नवीन र कुमारीको टिपाइछिन् सुनिताले। अझै पनि समय छ, यदि तपाईँले गल्ती गर्नु भएको छ भने अहिले नै भनिहाल्नु, म तपाईँलाई जेल जानबाट बचाउन सक्छु।
हेर छोरा, त्यो जुठे हराउनुमा मेरो कुनै गल्ती छैन। मेरो एउटा गल्ती भनेको त्यो गाडी भाडा दिएर कुमारीले चाहिँ नि यहाँ झिकाएको मात्रै हो।
कुमारीलाई तपाईँले किन झिकाउनु भयो? पैसा पठाई पठाई तपाईँले कुमारीलाई झिकाउनुको कारण के हो?
त्यो समयमा तर बिना एक भएको हेर्ने मन थियो, त्यो सुनितेलाई षड्यन्त्र गरेर कसरी हुन्छ घरबाट निकाल्नलाई कुमारीलाई लिएर आएको मात्र हो।
नचाहिने नचाहिने खुरापाती दिमाग किन लगाउँछौ के आमा? तिम्रो यस्तै व्यवहारले गर्दाखेरि बाले पनि घर छोडेर गए। अब कुन दिन म पनि लापत्ता भइदिन्छु अनि ढुक्कले बसौला एक्लै। दिमाग मात्रै खान्छौ के तिमीले सधैँ?
पुलिस आउँछ त भन्यो, फेरि आफूलाई त यो पुलिस भनेपछि उल्कै डर लाग्छ भने। गर्न त मैले त्यस्तो गल्ती केही गरेँ छैन, त्यो जुठेलाई मैले लुकाएको पनि छैन, कतै केही गरे पनि छैन, खालि मलाई मात्रै शङ्का गर्छन् मान्छेले, आफ्नो छोरो भनाउँदोले पनि। होइन, त्यो जुठे जान चाहिँ साँच्चीकै कहाँ पो गएछन्? अलिकति यसो थाहा त हुन पर्ने, खालि शङ्का मलाई नै गरेका छन्। होइन, साँच्चीकै अप्ठ्यारोमा परेका छन् कि साँच्चीकै आफै गायब भए हो कि? त्यो छोरी भनेपछि त मरिहत्ते गरेर पहिले एक रात घर छोडे थाहा थिएन, यत्रो दिन भइसक्यो। होइन, केही अचम्म चाहिँ भएकै हो। यो जुठेलाई खोज्न जान म आफै पनि सहयोग गर्नु पर्यो कि क्या हो? न मैले यसो खोजेर पत्ता पो लाग्छ कि? होइन, त्यति सहयोग त गर्नु पर्ला जस्तो छ मैले पनि। त्यति गरिनँ भने मलाई नै शङ्का गर्छन् फेरि। अब आफू त सम्पत्ति भनेपछि मरिहत्ते गर्ने मान्छे, त्यो सम्झिने भनाउँदिले सम्पत्तिको लागि जुठेलाई गायबै बनाइ भनेर अलिअलि चर्चा पनि छ, मलाई नै शङ्का गर्छन्। होइन, म खोज्छु, त्यति सहयोग चाहिँ गरिदिन्छु, किनकि मैले यो जुठेलाई लुकाउने काम अपहरण गरेको काम होइन भन्ने चाहिँ साबित गरिदिनै पर्यो। जान्छु म पनि यसो खोजिदिनलाई, सहयोग त गर्नै पर्यो नि।
बेपत्ता भएको मान्छेको तपाईँ को हो?
म श्रीमती हो सर।
हराउनुभन्दा अगाडि तपाईँको भेट उहाँलाई कतिखेर कहाँ भएको थियो?
समय त थाहा भएन सर, ठाउँ त यही पिँढीमा भएको हो।
कुन अवस्थामा को को हुनुहुन्थ्यो?
यही पिँढीमा बसेर नवीनले मलाई ढिँडो खुवाउँदै थियो, त्यही देखेर रिसाएर निस्किनु भएको हो।
निस्किने बेलामा अन्तिम पटक कहाँ जान्छु भनेर निक्लिनु भएको थियो?
तैँले मलाई धोका दिइस्, अब म झुन्डेर मरेर तँलाई फसाउँछु भन्दै निस्किनु भएको थियो।
तपाईँलाई ढिँडो खुवाउने पुरुषसँग तपाईँको सम्बन्ध के छ?
अहिले त खासै केही सम्बन्ध छैन। नढाडी भन्नुपर्दा चाहिँ पहिला बिहे हुनुभन्दा अगाडि अलिअलि माया प्रेमको सम्बन्ध थियो।
तपाईँलाई के लाग्छ, कहाँ जानुभयो होला त? तपाईँको श्रीमान हराएकोमा तपाईँलाई को प्रति शङ्का छ?
कहाँ जानुभएको त थाहा छैन, तर मैले छिट्टै भेटोस् भनेर माथि मन्दिरमा भागल गरेको छु। एक दुई दिनमा फर्किनुहुन्छ होला।
भनेपछि तपाईँलाई शङ्का कोही प्रति छैन?
अँ छैन।
के भयो, किन बोलाएको मलाई भन्।
त मुर्दाहरूलाई मैले ढिँडो खान्ना खान्ना भन्दा भन्दै जबरजस्ती खुवाएर अहिले हेर त यहाँ पुलिस आएर नाना थरी कुरा सोध्न थाल्यो।
अस्ति भागौँ भन्दाखेरि खुरुक्कै मानेर भागेँ भने अहिले त पुलिस त भेट्नु थिएन नि।
तेरीमा फटा, अर्काको श्रीमती लिएर कहाँ भाग्छस्?
ए सर, यिनीतिर अब जाम भने माने पो।
मान्छे लुकाएर इन्डिया जान पाइन्छ?
कसलाई लुका छौँ र हामीले?
जुत्थ बहादुरलाई
त्यो जुठे आफै मर्छु भनेर निस्केको थिएँ, तर हामीले केही पनि गरेको छैन।
के भनेर कहाँ निक्लिएको थियो त्यो त हामी पत्ता लगाइहाल्छौँ नि, तर तिमी चाहिँ यो गाउँ छोडेर कहीँ जान मिल्दैन।
हुन्छ सर।
कुरा बुझ्यौ? अनि हजुरले को को माथि शङ्का छ देखाउनुहोस् त मलाई।
पर हो घर, आउनु जा।
देखिस् होइन कुरा कहाँसम्म पुगिसक्यो भन्ने कुरा? घरमा पुलिससम्म आइसक्यो। जुठेलाई तैँले नै लुकाएको छ भने सत्य कुरा भन्, छिटो निकाल।
जुठे सियो धागो कागज र मैले लुकाउनु राख्नुलाई कहाँ राख्छु? लुकाउनुलाई कहाँ छ र ठाउँ? मैले घरभित्र लुका जस्तो लाग्छ? चाहिन्छ भने म चाबी दिन्छु, जाऊ हेर।
मलाई कसैको घरमा गएर हेर्नु छैन, आफै गएर हेर्दा हुन्छ। अब यहाँ बस्नु जरुरी छैन। पुलिसले भनेको मात्रै भएर फोन गरेर बोलाएको हुँ।
अहिलेसम्म मेरो फोन नम्बर सेभ गरेर राखेको रहेछु, धेरै खुसी लाग्यो।
मर्न जा, खप्पर सप्पर फुटाइदिन्छु। होइन, कहाँ गयो त यो जुठे? यसरी विपत्ता हुनुभएको त मेरो कारण त होइन जस्तो लाग्छ। फेरि के कारणले होला त?
कहाँ चाहिँ गएको होला त नि यो जुठे? कहीँ छैन, कहीँ देख्दैन। यसरी हराउने मान्छे त होइन। मलाई दोष लाउन लागिसके, कतै देख्दैन, भेटिन्छ कि भनेर हिँड्छु।
बिना?
हजुर।
कहाँ हिँडेछौ तिमी यसरी भौतारिँदै? होइन, आजभोलि त बिहान चिसो हावा खान हिँडेको भन्छौ, यो दिउँसोमा चाहिँ के तातो हावा खान हिँड्यो?
जुठे बा यतातिर पो आएका छन् कि भनेर हेर्न आएकी।
होइन, तिमीलाई त जुठे बाको खुब चिन्ता भएको छ आजभोलि।
जुठे बा हराउनुमा काहीँ न काहीँ मेरो नि हात छ कि जस्तो लाग्छ आजभोलि।
ए, त्यस्तो चाहिँ किन लाग्छ नि?
थाहा छ त तपाईँलाई, मेरो दाइ त्यो कुमारीसँग लागेकै कारण जुठेबाले घर छोडेर हिँडेका हुन् भनेर। तपाईँसँग बिहा गरेको कारणले सुनिताको खुसी मैले लुटेँ, फेरि मेरो दाइ ती कुमारीसँग लागेर जुठेबा घरबाट बेपत्ता भए। त्यही तनावले गर्दा मेरो त जिउमा घामै लागेको छैन। जुठेबालाई भेटेर सुनिताको जिम्मा लगाइदिन पा यो मनको बोझ हलुङ्गो हुन्थ्यो जस्तो लागेको छ।
सुनिताको बारेमा यति कुरा सोच्न थालेछौ, खुसी लाग्यो। आज पुलिस घरमा सोधपुछ गर्न आउँदैछ। तिमी यसरी बाहिर बाहिर हिँड्दाखेरि सोधपुछबाट पन्छिनलाई हो कि भनेर तिमीमाथि शङ्का बढ्ला नि। जाऊ घर।
खास शङ्का चाहिँ को माथि गरेका छन्?
सुनिताको बयान अनुसार त तिम्रो दाई र कुमारीमाथि बढी शङ्का छ। अब पुलिस आएर सोधपुछ गर्छ क्यारे, अब बयानमा कस्तो कुरा गर्छन्। तिम्रो दाइले उही उल्खेको कुरा गरे भने त आजै हटकडी लगाएर लान नि सक्छ,
हो र? मेरो दाइलाई पुलिसले लग्छ?
लग्न नि सक्छ नि।
मेरो दाइलाई पुलिसले लग्यो भने त कोही हुँदैन मसँग, मेरो दाइ बाहेक मेरो कोही छैन।
यसलाई सबै कुरा थाहा छ जस्तो छ, नभनेकी मात्रै हो।
मेरो दाइलाई नै सोझो देखेर फसाउँछन् यिनीहरूले। फसाउन चाहिँ हाम्रो बोलिदिने मान्छे नि कोही छैन। अब गर्न चाहिँ कुन चाहिँले गरे, फसाउन मेरो दाइलाई नै फसाउँछन्। कुन चाहिँले चाहिँ गरेर मरेछ यस्तो गर्न पनि। मेरो दाइले त यस्तो गर्नै सक्दैनन्, गरेको होइन होला।
जुठे बहादुरसँग तपाईँको सम्बन्ध के कस्तो थियो?
राम्रै थियो। अब यसो कहिलेकाहीँ त ठाकठुक परिहाल्छ, तैपनि राम्रै थियो सम्बन्ध।
राम्रै थियो भने किन लापत्ता पार्नुभयो त?
मैले होइन नि सर लापत्ता पारेको, मलाई त त्यसकै स्वास्नी प्रति शङ्का लागे।
उहाँको बुढीले त तपाईँमाथि शङ्का छ भनेर भन्नुहुन्थ्यो।
त्यो काहीँ नभए ठगिनीले त भनिहाल्छ नि आफू पन्छिनको लागि। अस्ति उहाँ गहना सारा सम्पत्ति पोको पारेर हिँडिसकेका थिए। मैले समातेर सम्धिज्यूलाई बोलाएर बुझाइदिएको, अनि ठ्याक्कै त्यसको भोलिपल्ट त सम्धिज्यू बेपत्ता हुनुभएको।
तपाईँले सम्धिको सम्पत्ति पाउनको निम्ति कुनै हद बाँकी राख्नु भएको थिएन रे।
ए सर पनि त्यसकै स्वास्नी कुमारीले भनेकी होली होइन, त्यो त त्यही सम्पत्तिको लागि बिहे गरेर आएकी हो। सम्पत्तिको लागि त जे पनि गर्न सक्छ। बरु त्यसलाई चाहिँ राम्रोसँग सोधपुछ गर्नुहोस् है, पत्ता लाग्न सक्छ।
सोधपुछ त हामी गर्छौँ, तपाईँ यो ठाउँ छोडेर कतै नजानुहोला। जानुभयो भने हामी तपाईँलाई कानुनी उपचार गर्न बाध्य हुनेछौँ। मेरो कुरा बुझ्नुभयो होला नि?
ए बुझी सर बुझी, म अब अन्त कता नै जान्छु र? मेरो जाने भनेका यही आँगन हो, टोयलेट हो, धारो हो, यसो पौसीतिर हो। त्यस्तै परे यो कोठामा घरबेटीले तालचा लगाइदियो भने एउटा सुकुम्बासी घर छ माथि, त्यहीँ जान्छु।
ल
म कहीँ जान्न।
ल बहिनी लागे।
सक्यो अब के अलक्षिने, किरा परेर मर पनि। यही अलक्षिणीले गर्दाखेरि त पुलिसले राख्यो होलिस्।
तपाईँ चाहिँ मर्नुहुन्छ किरा परेर, के मलाई भन्नुहुन्छ? मेरो बाउलाई खुर्क निकाल्नु है हेर्नु।
मलाई त
ए सुनिता बहिनी यहाँ आऊ त,
हजुर पोखन तिमीलाई।
होइन अब के तँलाई होइन अब के चण्डालीले ल्याएको पुलिस, यसले यसकै लैले लाएर आएको पुलिस। म यति सोझी मान्छे, हँ, यसको बाउलाई मैले उ गर्छु? साँच्चीकै यसको बाउलाई मैले माया गर्ने थियो भने खाल्टा पुरेर राख्न पर्ने। अलक्षिणे मलाई पो यसले लुकाएकी छ भने ल्याइछ, त्यसको हजुरबाउलाई बोकेर आएकी अलक्षिणे।
हजुर सर
यहाँ आऊ त।
होइन, यो अलक्षिणीलाई त त्यो पुलिसले बोलायो पक्कै। यो अलक्षिणीले पैसा खानिदिएर ल्याएको हुनुपर्छ। मलाई र मेरो छोरोलाई यसले फसाउन त लाइन कतै उसको बाउ हरायो भनेर।
तिमी चिन्ता नगर, हामी जसरी भए पनि खोज्छौँ। यसो टिकटक फेसबुकतिर नि फोटो हाल्ने गर, कसैले देखेर मेसेज गर्न सक्छन्।
हालेछु, हिजो अस्ति नै हालेको। हाल्न त न कसैले कमेन्ट गर्छन् देखेछु भनेर, न कसैले मेसेज गर्छन्। सोसल मिडियाबाट नि केही उपाय लाग्ला जस्तो लागेकै छैन।
ट्राई गर, हामी पनि कोसिस गर्छौँ, भरोसा गर, छिटै भेटिन्छ। ल बहिनी अहिले म जान्छु, केही पर्यो भने चौकीमा फोन गर्नु। ल है त,
अलि ध्यानैसँग खोजिदिनु न सर है।
ल एकदम।
यत्रो बेर के के गफ हुन्छ त त्यस्तो पुलिससँग? घरमा त आओस्, छोरालाई भएको नभएको कुरा लाएर मैले जानेको छु यसलाई। मैले त जे भने यसलाई गएछ क्यारे, देख्दिनँ त त्यो बज्यालाई। ऊ नकचरी त आइ लुसु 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 लुसु। यसलाई घरमा त आओस्, मैले जानेको छु।
आमा
के को आमा नि? तैँले मलाई आमा सामा भन्न पर्दैन। गफ गर्न पुग्यो नाठोसँग।
कस्तो नाठो भन्नुहुन्छ, कहाँ नाठो हुन्छ? पुलिसलाई चिन्नुहुन्न?
पुलिस रे को मेरो छोरोको त सिन्दुर पोती लाउनुहोस् त, उसँग त खुसुक्क गएकी थिइस् त, त्यो झाडीमा के खान गफ गरेकी त?
झाडीमा हो र त्यो बाटोमा हो? यहाँबाट हेर्दा पो झाडी जस्तो देखिन्छ त।
हुन्छ झाडी हो त्यो, के पुलिससँग नि खस्या खुसुक कुरा हुन्छ?
खस्या खुसुक होइन, उसले सान्त्वना दिएको, भेटिन्छ नात्य भनेको नि।
दुनियाँ मेरो हाम्रो छोरो र मलाई फसाउनलाई तैँले अनेक गरे जस्तो छस् नि। तैँले पैसा दिई दिई फकाएर ल्याएको जस्तो छस्। मेरो आमालाई भएको नभएको कुरा लाएर पक्रिनलाई भनेर। तेरो निको चालो ठिक छैन नि त।
नचाहिने आमा हेर्नु, यस्तो तातो रिस नगर्नु।
नकरा मलाई
तपाईँ र हामी बिच झगडा हुन्छ, भनाभन हुन्छ, कहिलेकाहीँ हात हाल हाल पनि भयो होला, तर ज्यान लिने दुश्मनी तपाईँ र हामीमा छैन। हामीलाई पर्दा तपाईँ चाहिने हो, तपाईँलाई पर्दा म चाहिने हो, म बुहारी हो तपाईँको। यदि तपाईँले मेरो बाउलाई काहीँ केही राख्नु भएको छ, केही गर्नु भएको छ भनेदेखि बरु तपाईँलाई के चाहिएको भन्नु, म दिन्छु तपाईँलाई।
अझै ठुल्ठुलो कुरा बोल्छस्। हँ, कति पैसा खानेर ल्याएको त्यो पुलिसलाई तैँले? ल भन्। हँ, तेरो त्यो नाठो हो, सोह्रै आना नाठो, म चिन्दिनँ यस्तो कुरा। अझ मलाई फसाउन खोज्छस्?
आमा तपाईँ सम्पत्तिको लागि यो सब गर्दै हुनुहुन्छ अनि म सम्पत्ति सबै दिन्छु, मलाई केही चाहिँदैन, तर मेरो बाउ चाहिँ दिनु के आमा, तपाईँले नै मलाई तपाईँप्रति नै शङ्का छ।
दुधको साँच्ची बिरालो बनाएकी त धेरै ठुल्ठुलो कुरा नगर। तेरो बाउ हराएको मलाई अझै दोष लाउँछस्। तेरो बाउलाई मैले के खाना राख्नु? बरु तेरो बाउलाई मारिस् होला त्यो पुलिससँग लागेर। के खोरा जाकिस् बाउलाई? अझ साँच्ची नै बनाउँछस्।
तपाईँले चाहिँ सम्पत्तिको लागि मेरो बाउलाई कहाँ लग्नु भएको छ, के गर्नु भएको छ, खुर्क निकाल्नु भनेको थियो।
चाहिए छैन तेरो सम्पत्ति मलाई।
बिनालाई दुनियाँ षड्यन्त्र गर्न लगाएको सम्पत्तिको लागि तपाईँले हो रे।
ठुल्ठुलो कुरा गर्छस्
त्यस्तो षड्यन्त्र गर्न लाउन सक्ने, आफ्नै छोरामाथि त्यति घिनलाग्दो खेल खेल्न सक्नेले मेरो बाउलाई छोड्छौ तिमीले?
त, हात हाल्छस्? कसलाई हात हाले कि?
हात मात्रै होइन, के के हाल्छु,
अहिले सुल्टो सुल्टो तँलाई बट्टारिदिन्छु नि। म को? त त्यही पुलिससँग लागेर अहिले त्यही कुरा सल्लाह गरेर आएकी? हँ, मलाई भएको नभएको कुरा लाएर मेरी सासूलाई थुनाउँछु भन्न सल्लाह गरेर आएकी त? तेरो चल्ती सब तेरा मात्र पुलिस छन्, हाम्रा पुलिस छैनन्।
जन्म कैद हालिदिन्छु, जन्म कैद।
तेरो भन्दा खुङखार पुलिस छ।
ए भगवान, पुलिस पनि तेरा र मेरा हुन्छ र भने
ओहो, किन नआउनु? तैँले पैसा खानिदिएर मलाई थुन्न ल्याएकी होलिस्? मेरो त सहीमा सही बोल्ने पुलिस त बुझिस्? तैँले चान्चुने सोचेछस् मलाई?
हेर्नु आमा, यो तपाईँ र म बिच यो दुश्मनी हाम्रो हो।
पैसा
मेरो बा चाहिँ कहाँ हुनुहुन्छ मलाई भनिदिनु।
त धेरै आरोप नला आए तँलाई मैले यहाँ खुर्पाले तेरो गर्दन छिनालेर टाउको चाहिँ नि यहाँ उसा धरतीमा पार्न बेर छैन मैले तँलाई। धेरै ठुल्ठुलो कुरा नगर, हात हाल्न आउँदिन छैस होला छिने।
सहनसम्म मैले सहछु।
तेरो अनुहार हेर्दिनँ म, त चुप्प लाएर गइहाल, म मेरो कोठा जान्छु, बुझिस्? याद राख।
हे भगवान, कतै कोहीबाट पनि केही कुरा पनि पत्तै लाग्दैन। पुलिसले पनि उही आउँछ, सोध्छ, जान्छ। अलि कडाका साथ अलि पिट्ने पाट्ने पारे पो मान्छेले डरले भन्थे। अब क्वेसन सोध्छ, एन्सर दिन्छन्, हुन्छ हुन्छ भन्छ, जान्छ। अनि त्यस्तो गरेर नि कसरी चाहिँ पत्ता लाग्छ र? अलिक कडा कारबाही गरे पो पत्ता पनि लाग्ने हो। यस्तो तरिकाले त मेरो बा पत्ता लाग्दैनन्। कहाँ कति अप्ठ्यारोमा छन् होला, खाना पाछन् कि पाछैनन्, जाडो हुन्छ राति, ओढ्नी पाछन् कि पाछैनन्, के गरेर बसे होलान्, मैले कसरी खोज्ने होला बालाई? भगवान, अब मैले नै केही न केही गर्नुपर्छ। यिनी पुलिसको भर परेर मैले उन्न। अब
यो कोट पनि अब काम छैन, झुन्डाएर काम छ मेरो, यो राखेर गुन्द्री पल्टाउनु पर्यो। किन रोको बहिनी?
दाइ, मलाई त कति डर लागिछ तपाईँलाई पुलिसले लान्छ कि भनेर।
अघि त तेरो लागि म मरे, त मेरो लागि मरे भन्दिस् त, अहिले जेल लगे कि भनेर यसरी आत्तिँदै रुँदै आएको छस् त यहाँ।
रिसको बेलामा जे जे भने पनि मेरो माइतीको मूल खम्बा हो दाइ तपाईँ। मेरो बाउ भने नि, आमा भने नि, दिदी भने नि, दाइ भने नि सबै तपाईँ हो। तपाईँलाई अलिकति केही अप्ठ्यारो पर्यो भने म सहन सक्दिनँ दाइ।
मलाई त थाहा पनि थिएन मेरो बहिनीले यति धेरै माया गर्छ भनेर।
दाइ, मलाई साह्रै डर लागेको छ, जुठेबा हराउनुमा कतै तपाईँको हात छ कि? तपाईँलाई पुलिसले लग्यो भने म के गर्ने?
जुठे हराउनुमा मेरो कुनै दोष छैन, मलाई पुलिस पनि लाँदैन। ढुक्क हौ, बरु भित्र जाऊँ, खाना बनाएर खाम। आऊ बहिनी।
लौ के लौ सुन्ता,
मलाई खानै मन छैन कि, मलाई कर नगर्नु न।
लौ न लौ भने
म त जबसम्म बा भेटिनुहुन्न तबसम्म म त केही खान्न, पानी नि खान्न। मलाई त मेरो बा चाहियो जसरी भए पनि।
तिमीले खाना पानी छोडेर बा भेटिने हो र?
बाले उहाँ पानीसम्म खान पाउनु भएको छ कि पाउनु भएको छैन, कुन अवस्थामा हुनुहुन्छ, अनि म चाहिँ यसरी खाएर बस्ने मेरो मनले दिँदैन के।
यसरी होइन कि, कति समय भइसक्यो हिजोदेखि तिमीले केही खाएनौ।
म जबसम्म बा भेटिनु म त खान्न।
लौ यो खाऊ, यति खाऊ, यति खाऊ न खाऊ,
मलाई कर नगर्नु के, म झ्याउ लाग्छ।
खाऊ के कान्छी खाऊ।
तपाईँलाई मेरो बा हराएकोमा कुनै टेन्सनै छैन, अनि त्यही भएर त तपाईँलाई यस्तो लाग्छ नि।
त्यस्तो होइन नि, भोलि बा बाइचान्सले भेटिहाल्नु भयो भने पनि तिमीले यस्तो खानै नखाएर तिम्रो यस्तो हालत भएको देखेपछि के बा खुसी हुन सक्नु होला र?
खुसी नभए पनि त मलाई बालाई भेटेपछि मेरो हालत सब ठिक भइहाल्छ।
लौ न सुन त, यति खाऊ कान्छी, यति खाऊ, ल खाऊ कि खाऊ, यति खाऊ खाऊ, यति एउटा परोठा त खाइदेऊ न,
निल्न त पर्यो।
बिस्तारै खाऊ। यसरी भोकै बसेर कहाँ हुन्छ त? आफू स्वस्थ भएपछि खोज्न नि सकिन्छ, हरेक कुरा गर्न सकिन्छ।
तपाईँको आमा हराउनु पर्थ्यो अनि थाहा पाउनुहुन्छ।
कति ठुलो पानी खोलेको, सानो गराउन सकिन्न? पानीको बिल कति धेरै आउँछ?
जति आयो नि म तिरिहाल्छु नि।
पैसै तिर्नुहुन्न त कहाँ भनेको छु र? पैसा तिरेछु भन्दैमा अनावश्यक खर्च गरेर केही फाइदा छ र?
खालि किचकिच किचकिच गर्नु भएको छ भने जे कुरामा नि किचकिच गरेर राम्रो हुँदैन क्या घरपेटीले।
अनि हिजो घरमा पुलिस आएको थियो रे, के को लागि आएको हुन्?
सम्धिज्यू हराउनु भएको छ नि, त्यसैको निम्ति त सोधपुछ गर्न आएका हुन् नि पुलिस।
ए, अझै भेटिनु भएको छैन?
छैन।
कहाँ जानु भएको रहेछ त?
खोइ कहाँ पो जानु भएको हो, त्यही थाहा पाउनको लागि त पुलिस खोज्दै हिँडेको छ त।
कहाँ चाहिँ खन्ने होला त? कहाँ चाहिँ अलि पाइक पर्ला मान्छेले नदेख्ने, अलि सोचे जस्तो हुने, कहाँतिर खन्दा ठिक होला? ऊ त्यहाँ तल चाहिँ जान पर्यो, अलिक त्यहाँ घारी जस्तो छ, मान्छेले नदेख्ने जस्तो, त्यहीँनिर ठिक होला जस्तो छ। उफ, हिँड्दा हिँड्दा यहीँ चाहिँ ठिक होला जस्तो लाग्यो। फेरि जहाँ पाए त्यहीँ अलिक धेरै घारीमा पनि लामखुट्टेले टोकेर मार्ने जस्तो गर्ला, यहीँनिर चाहिँ ठिक होला जस्तो लाग्यो मलाई त। यहीँ खन्छु बङ बङ। कहिले चाहिँ खन्ने होला त नि? छिटो छिटो गरौँ भनेको। कसले फोन गर फेरि? हेलो, के रे? नचाहिने नचाहिने कुरा नगर है। आफूलाई चाहिँ यहाँ कहिले खाल्टो खनिसक्नु त्यत्रो पूर्णलाई भनेर यहाँ हतार भइरहेछ, कहिले सकाउनु जस्तो भइरहेछ, तिमी फेरि त्यति पनि ल्याउन नसक्ने। छिटो लिएर आऊ क्या, जसरी हुन्छ त्यसलाई बोकेर। म त यहाँ खाल्टो खन्दैछु, आफूलाई यहाँ कसरी सिद्धाम भएको, अनि फेरि त्यहाँ कहिले बोक्न आउँछु त नि? के रे त्यहीँ फाल्ने रे? त्यहाँ हुँदैन क्या, भोलि गनाउँछ सिनो जस्तो भएर गनाएर सबै दुर्गन्धित मान्छेलाई सबैलाई थाहा हुन्छ, अनि जेल हाल्छन्, अनिखेर थाहा होला नि। त्यस्तो कुरा नगर क्या, यहाँ म खाल्टो खनेर तयार पार्छु, खन्दैछु, तिमी खुर्क लिएर आइहाल जसरी हुन्छ। त्यति पनि बोक्न नसक्ने भन्ने फेरि। त्यही भएर मैले अघि नै खाल्टो खन्न जाऊ तिमी, म ल्याउँछु त नि भन्दाखेरि बाठो भएर चाहिँ मलाई पठायौ, ल्याउँछु जसरी भनेर, अनि अहिले चाहिँ फेरि त्यस्तो कुरा गर्ने। अरू कुरा मलाई थाहा छैन, खुर्क छिटो लिएर आऊ, म छिटो छिटो यहाँ खनेर रेडी गरिहाल्छु। आफूलाई कति हतार भएको छ यहाँ, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो छ।
फोन त फोन कसको हो कि खास फोन आएको?
कोही को हो त नि? मैले नम्बर देखाएको होइन, आफूले चिन्दिनँ भन्ने, अनि फेरि को?
यही जङ्गलमा भने हो
यही जङ्गल त हो नि,
कि माथिको जङ्गलमा?
यही हो कि? ए भगवान्, बा मारेर फाल्दे कि के गरेर फाल्दे?
यताबाट
कता यतै जाम।
ल माथि त हिँड त नि,
बा कहाँ छन् होला बा? ए भगवान्,
सिसाहरू फोरेर फालेको हुन्छ है, हेर विचार गर,
मेरो बालाई केही नहोस्, केही गरिदिए कि यता।
काँडा बिजौला।
बा बा
हिँड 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 बिस्तार।
ए बा बोल्दैनन्, कहाँ गए बा?
ऊ यतै कतै हो भने जस्तो नि सुन्छु।
ए घारीमा हो कि? बा बा
त्यहाँ सिसा छ जस्तो छ यताबाट।
बा, यता माथि त के होला र? यही घारीतिर फाल्दै होला नि, फाल्यो नि। बा यत्रो बोलाउँदा नि बोल्दैनन्, के भयो मेरो बालाई?
यस्तो घनाघर झाडी छ, कसरी जान्छौ त नि?
बा बा कहाँ छन् बा?
अप्ठ्यारो ठाउँ।
बा
यस्तोमा कहाँ हुन्छन् कि त्यत्रो बाटा देखिहाल्छन् नि।
यहीँ छन् भन्थे। बा जेसुकै होस् मेरो बा चाहियो मलाई।
काँडा होला काँडा, बिस्तारै हिँड।
बा बा कोही पनि छैनन् बा त कहाँ गए?
यता हिँड त, यता
को त?
यता।
तिमी मेरो पछि पछि लाग्छौ, अलग्गै खोज न अनि पो भेटिन्छ। म हराएको र मेरो पछि आउने
तिमीलाई कसो केही होला भनेर हेर्दै हिँडेको।
मलाई के हुने हो र?
ल त नि म यता हेर्छु त्यसो भए।
त्यही मेरै पछि पछि हिँड्ने, मलाई खोज्न आए जस्तो गरेर।
अब यस्तो झाडीमा के आएर बस्यो होला र?
बा बा
मारेरै फाल्दिया भयो के बोल्ने,
बा
बोल्ने कुरा भएन।
कहीँ पनि छैनन्।
खै
ए भगवान्, छन् त्यता बा?
छैनन्।
कहाँ गयो त?
यता आऊ आऊ, त्यता नजाऊ,
यतै होलान्।
त्यता त पारी घरहरू देखिया, त्यता त के होला र मान्छेले देख्ने ठाउँमा, यतै झाडीतिर होलान् नि। भएपछि मलाई त यस्तोमा फाल्दै होलान् जस्तो त लाग्दैन।
बुढा यहाँ आऊ त, बुढा छिटो यहाँ आऊ त,
के भयो, के भयो र,
त्यहाँ हेर त।
के भइरह, के छ र,
ए आमा, तँ बिना लिएर त त्यहाँ के गरिछ?
के खन्दै हो? होइन, के खन्दैछ बिनाले त्यहाँ?
त्यसले मेरो बाई त्यहीँ होलान्। त्यसले बालै पुर्नलाई हो कि मारेर?
त्यस्तो त के होला र?
छिटो आउनु बुढा, मेरो बालाई के भयो?
के चाहिँ खन्दैछ बिना फेरि यहाँ? अचम्म छ।
बा
बिस्तारै बिस्तारै हात समातेर, खै हात समातेर के बिस्तारै, गाह्रो हुन्छ।
के गरी मेरो बालाई?
त्यत्रो हतार पनि के गर्नुपर्छ र,
बा के गरी त्यसले बालाई त्यहाँ?
यस्तो अप्ठ्यारो बाटो छ।
हे भगवान, मेरो बाको रक्षा गरिदेऊ। ओइ मिना, यसले के? ओ मम्मी, के गरिछस् तैँले यहाँ?
बिस्तारै के त्यहाँ काँडा छ।
म जानै सक्दिनँ यस्तोमा, तिमी गरु तानो।
ल म माथि गएर त
यसले के गरिछ त्यहाँ मेरो बा खोइ?
के गर्ने खाल्टो खनेको?
मेरो बालाई यसले के गरे? किन खाल्टो खनिस् यत्रो? मेरो बा खोइ? अस्ति तिमीले बचाएको होइन यसलाई? यसले मेरो बा
होइन बिना
मलाई के थाहा हुन्छ?
कोही मेरो बालाई यहाँ माथि पुरी होली यसले।
बिना त्यहाँ किन त्यो त खनेको पो छ त।
कोही मेरो
त्यो खाना खनेको माटो फालेको देख्दैन?
खास यो खाल्टो चाहिँ किन खनेको तिमीले?
छिटो भन्, यो खाल्टो किन खनियोस्?
होइन किन बोल्दैनौ?
जवाफ भए पो बोल्छ यो।
यताउति केही पनि छैन फेरि, के
छिटो भन्,
किन बोल्ने हो त नि?
गाड्नको लागि कि
यो खाल्टो के का लागि खनिस्?
बोल्न किन आवश्यक?
म त तँलाई पुरिदिन्छु मैले,
के गाडेर राखेको? नचल के अहिले
यहाँ पुरिदिन्छु यसलाई।
उसलाई मारेर केही काम छैन कि उसबाट बयान लिनुपर्ने छ।
यो खाल्टो यसले बयान दिन्छ, बयान दे, छिटो छिटो बयान दे।
भन
किन नि खनेको होइन के मैले यत्तिकै खनेको
न न
यहाँ के भेटाउनलाई खनिस् कि केही गाड्नलाई खने
सुन भेटाउनलाई।
यो मान्छे बराबरको खाल्टो तैँले के भेट्टाउनलाई खन्छे?
कि
के गर्न खन्छे? एक्लै आएर तँ पनि। मेरो बाउ खोइ कहाँ फालिस् मरेर?
तेरो बाउ मलाई जिम्मा लगाइदिएकी थिइस्,
के को लागि खनेको यति भन न।
छिटो भन्, मेरो बाउ कहाँ छन्? छिटो भन् के।
यो खाल्टो खन्नुको कारण के हो के?
जे भयो नि मैले किन भन्ने?
मैले यसलाई यसै लुस्दिनँ क्या, यसै लुस्दिनँ कि मैले यसलाई। तँ यहाँ पुर्री, यहाँ पुर्री त, तँ यहाँ पुर्री, तँ पुर्री, यहाँ पुर्री।
न त
यसलाई त पुर्छु मैले।
त्यस्तो नगर के त।
यसले किन भन्दिनँ त?
यही बेला फेरि कसले फोन गरेर मर्छ, किन फोन गरेर मरेको हो फेरि?
अब यिनलाई अब हामीले अरू कानुनी बाटो रोज्नुपर्छ के।
पर्दैन के लिएर आउन यहाँ,
ती।
नले अब यहाँ किन के सबै अहिले बताइरहने आवश्यकता छैन क्या।
के ल्याउनु?
नले भनेपछि नले, बस बस हो नले।